हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। अनि हामी चाहिँ आज मोइङ डाँडा जाँदैछौँ। म, भाउजू, एन्नुमा राई तिनजना मात्रै, अरू साथीहरू चाहिँ भएन। अनि यहाँ माथि यो निङ्गुरे, ए के भाउजू, नुङ्रे डाँडामा आइपुगेको छौँ अहिले चाहिँ।
नुङ्रे डाँडा
अनि घाम पनि एकदमै लागिरहेको छ, मौसम पनि एकदम सफा छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। अनि भाउजू यहाँ हुनुहुन्छ, एन्नुमा राई यहाँ। नमस्ते, तपाईँको खबर के छ?
हेलो, नमस्ते। ठिकै छ।
अनि हामी चाहिँ यता जाने हो, अब उकालो उकालो।
यो चाहिँ मेरो मावला जाने बाटो होइन?
मौसम राम्रो छ एकदम।
हो,
अनि यहाँ हिउँ जस्तै शीत पनि कति धेरै झरेको छ। ल जाउँ, लु हिँड्नु।
टुसाले नि
यो त मेरो मावला जाने ठाउँ हो।
हामी एन्नुमा राईको मावला पनि पुगेर आउँछौँ मलाई आज भनेर चाहिँ म भन्दिनँ।
कस्तो सऱ्यो नि यहाँ के सर्दैछ?
हजुर, भाउजूको हातै खसिएको रहेछ यस्तो गर्दा कुन चाहिँ हुँदै छैन होला। होइन, कति धेरै शीत हो। आमामा लेकमा यति धेरै शीत हुन्छ है।
मम्मी, यो हेर्नु न, यो झरो, यो
ओप्रन
हिउँ झरेको जति नै छ नि।
हो सेतै।
सेतै छ है।
ऊ हेर्नु न, म जान्छु है।
अँ जुत्तामा खुट्टा आऊ है।
खुट्टा छिराउँछ।
मम्मी कस्तो राम्रो हेर्नु न।
त्यस्तो म त
एन्नुमा राईको लुक्स यस्तो छ है, लुक्स लुक्स
मेरो लुक्सदेखि बुक सबै ह्यान्डसम। ए जस्तो सुकै बेबी किल ह्याप्पी।
हेर्नु
कसरी
जिताउँछ है। हामी चाहिँ अब जङ्गल छिर्यौँ है। हामी त माथि धेरै माथि आइसकेको छौँ है त।
किल? ए मेरो बुक्स बेबी लुक्स सबै ह्यान्डसम। ए जस्तो सुकै बेबी यो
आज चाहिँ मौसम एकदम राम्रो भएको छ,
आम्मो कसको कट्टुको टुना।
अहिलेसम्म राम्रो छ, भरे कस्तो हुने हो?
राम्रो हुन्छ जस्तो छ आज। हेर्नु न, 8 बजिसक्यो, राम्रै छ, ठिकै छ।
मेरो तपाईँलाई थाहा छ सानो मान्छे
छिनिक है, छिनिक झरो झरो छिनिक
ए
हेर्नुमा सल थाहा हो त हुन।
छैन होला,
त्यसो भए थाहा हुन्छ यसरी फिजा। ए यो फुपूको बोल्कीमा टाँसिन्छु।
थुप्रो रहेछ कि हो नि। छिनिक सिलाम जस्तो हुन्छ जङ्गलको।
यो चाहिँ विषादु हुँदैन।
फोहोर भयो सबै, मलाई अब लाग्छ।
ला फुल भयो।
आमा यता हेर्नु न फुपू, फुपू यता हेर्नु त, यता ऊ मम्मी ऊ नगर्नु न फुपू।
ए झरो यता रहेछ हौ,
यता हेर्नु, यति भएछ।
लु होस्, ने टाँस्यो हुँदैन चाहिँ यो भुवा बालीमा।
टाँसिरहेको छ त्यहाँ।
लु होइन,
म चिनी खाएन मम्मी।
अस्ति सिलाममा चामल खानुपर्ने नि, सिमाल चामल चिनी खोइ त।
यसो हेर्नु एक
थिएन त शिलामै 15 गते।
यस्तो जङ्गल छ है।
अस्ति फुपू खर्क सिरिजको हेर, सुटिङ हुँदा म मेरो सुटिङ यतै थियो।
अँ हो, ओके छ त।
के गर्यो त?
यता उता मेरो हाम्रो घर गएको नि ल हेरी त भाउजूको त।
ए हामी चाहिँ एकदमै गलिसक्यो है अहिले चाहिँ। यो कत्रो थियो है केक, तर खानु मिल्दैन नि।
ल मिल्दैन खानु।
अँ कत्रो ठुलो नछ न, कति
के त छ
आमा
ठुलो हजुर।
डर छ, डर छ।
खोइ
अँ
यहाँ त्यो हेर्दैछ है दुईजनाले।
छेउहरू रहेछ।
मैले देखेको ए यत्रो ठुलो।
खोइ खै थियो त्यो त नाच्यो ठुलो ठुलो छ त।
ए सेत लैजाउँ खाउनु। हामी रे माथि आइसक्यौँ।
यहाँ माथि हेर्नु न।
अब डाँडा कति टाइम लाग्छ?
यहाँ पनि पलाउँदैछ यो। ल अहिले चाहिँ हामी ठ्याक्कै तिम्मादेखि आउने डाँडा, यो के भन्छ नि, तिम्मादेखि आउने बाटो आम डाँडा माथि।
के भन्छ, के डाँडा भन्छ? तिमीमाथि आउने बाटोमा जोडियो, भेटियो।
जङ्गलीमै सुन्नुहुन्छ हजुर भन्नुहुन्छ अहिले।
लु त्यो झोला बोक त।
आहा नै म सक्दिनँ।
त्यहाँ कोकोला भरे फेरि कोकोलामा खान्छु भनेर त पक्ने
यति नै खाइहालौँ न त्यहाँनिर जस्तो छ।
अहिले नखाउँ, जाडोमा घाम
चिसोमा घाम
बिस्कुट खाने त बिस्कुट।
माथि माथि घाम भएकोमा बस्ने, यहाँ त जाडो हुन्छ नि।
माथि घाममा जाउँ न हिँड्नु। पछाडि बोकेर यो झोलामा लाउ त, यो छ्या फोहोर ने थाहा त नबोक्ने
छ छ छ यसो नै
यहीँ चाहिँ यहीँ
बिचमा। भाउजूले यहाँ फोन लाउनु भएछ कि अस्तिको दिन हिजो
हिजो लाएको भुइँमा झरिगयो।
कहाँ
ए भुइँमा होइन, बाल्टीमा झऱ्यो।
यो किन्दा यस्तो थियो। ए
त्यहाँ गोजी छ भनेर मैले चाहिँ लगाएको, बाल्टीमा पो फर्किने झरियो। लु बोक, लु बोक न,
लु बोक पछाडि।
हाँसो।
लु छिटो न।
फेरि सुई सुईमा जानुपर्छ। मै चुल्ली पुग्ने मान्छे घरै पुगिँदैन नि। यो पनि
ल अब हामी फेरि एन्नुमा राईले झोला बोकेछ, म हिँड्दैछु।
के जरो के जरो फक गरेर झर्दैछ।
अब
पत्ता हौ
आमा यति हरुङ ब्याग त हाम्रो।
हामी चाहिँ डाँडा आइपुग्नु लाग्यौँ। अनि एन्नुमा राई खेल्दैछ यहाँ शीतमा, लड्छ है।
जाडोमा खेल्छ।
स्पाइडरम्यान स्पाइडरम्यान।
अनएक्सपेक्टेड। लु जाउँ अब डाँडा आइपुग्नु लागेछ। अनि हामी चाहिँ अब खाजा खानु लागेको।
यहाँ माथिल्लोमा
डाँडामा पुग्नु बित्तिकै हामी लगभग आज हामी 7 बजी हिँडेको, अहिले चाहिँ ठ्याक्कै 9-10 भइसक्यो। अनि 2 घन्टा भइसकेको अवस्था। हजुर 2 घन्टा लागिसक्यो। किन भए हामी बिस्तारो हिँडेको, ढिलो हिँडेछौँ। अनि त्यही भएर है हेर्नु।
हजुर कति खाजा यो के भएको?
ए है घाम लाग्यो घमाइलो जता हेरे,
यो पनि खानु मिल्छ नि फुफू। पहिले हामी
यताबाट जाने होइन त, यताबाट
हजुर जता हेरे पनि हजुर पूर्वै रमाइलो
ऊ टुसार हेर्नु न,
यतिसँग है एकछिन।
हुन्छ।
अहिले शीतल न।
शीतलमा होइन नि, घाममा जाडो भइरहेछ।
होइन घाम चिसो हुन्छ नि।
आइ म त बसेँ। आहा
युगाने
बस्यो
you
हामी चाहिँ अब यहाँ बिसाउँछौँ एकछिन।
बिसायो एकछिन।
टोङमै, you गाने टोङमै टोङमै।
एन्नुमा भोक लाग्यो भन्दैछ।
अब हङ्ग्री हङ्ग्री छु म।
हङ्ग्री हङ्ग्री
I'm hungry, अब I'm eating Coca Cola and खिर पनि आएको छ र भाउजूले खिर ल्याउनु
Coca Cola and biscuit
फेरि अलिकति बोकेको छु।
यति ल्याइदिनु भएको रहेछ।
अनि बिस्किट।
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ।
म चाहिँ खिर नै खाँदैछु।
भाउजूले खिर खानु।
म चाहिँ कोको कोला खाँदैछु। कोको कोला कोको कोको कोला अनि खाँदैछु है।
बिहानै चिसो खाएँ नि मैले नि, भुटभुट चिसो भरे खोकी चल्छ है।
हामीलाई रोग लाग्छ है अब, किन भयो हामी 4-5 दिन भइसक्यो सर खाएको चिसो।
डिउहरू है।
हजुर दियो घरि कोकोला
घरि फेन्टा घरि स्प्राइट धेरै चाहिँ हामीले फेरि उ खायौँ है दिउ।
जिउ
धनकुटे बिस्कुट कसैले ए ल्याउँदो नि माया। नरिवलहरू पनि ल्याइदिनु है।
ल है
ल
एक भारी चिउरा चाहिँ दिइपठाउनु रहेछ। आमा म चिनी चाहिँ
अनि नगरिकन हालेको नि त, न त्यसो गरी पकाएर हालेको होइन क्या, मैले हालेको चिनी हालेको छैन दाजु भनेको, हालेको छैन, जे हाल्छु त्यही हालेन भन्नु। चिनी हालिसक्यो
झुरी गयो नि।
खिरहरू बिस्कुट चिउरा अनि यो खै के हो। अनि मलाई
ए फेरि पनि चुरी हो।
अब हामी यताबाट जानुपर्ने हुन्छ खाइसकेर।
कोला मुन्द्रुम टोल बाटो जाने।
मुन्धुम ट्रेलको बाटो हिँड्ने।
मुन्डुङ ट्रेलको बाटो जाने अरे हामी, एन्नुमारे अहिले भनेको। अब चाहिँ हामी खाजा खाइसक्यौँ अनि अब उकालो उकालो जानुपर्ने हुन्छ। लु जाउँ एन्नुमारे,
फुपूले काठमाडौँबाट ल्याएको चक्लेट खाँदैछु म चाहिँ।
लु जाउँ होइन
यहीँ हामी चाहिँ खाजा
अब यताबाट जाने हो हामी चाहिँ। अब चाहिँ छिटो है, नन स्टप सुई क्या सुई हिँड्ने। सायद भुल्ने छैन कहिले पनि।
फुपूले मलाई चक्लेट
सुनिरहेको बोकेँ नि।
यहाँ चाहिँ धारा रहेछ हौ, आफै बनेको धारा हो भाउजू यो। के भनेको अरे? पानी भनेको होइन, एन्नुमा पानी। लु खाऊ।
पानी छ
अब हामी यताबाट मासतिर के उता मासतिर लु होइन।
चिसो छ।
अहिले चाहिँ हामी डाँडामा आइपुग्यौँ है त।
वैशाख जेठमा मजाले हरियो देखिन्छ।
यस्तो छ, म सेतै देखिँदैछ अहिले चाहिँ। अब यस्तो सबै ऊ हिउँदा लागेको छ नि त, हिउँदा हो नि त अहिले त। अनि यहाँ गोठो कसको गोठो हो? पहिला रोजन बुहारीहरू, ए रोजन बुहारी रिता बुहारीहरू बस्नुहुन्थ्यो अरे अहिले।
नामसुङ भइबस्नुहुन्छ अहिले।
ए जाउँ होइन न।
यता कस्तो मिठो बोक्दैछ।
अब हामी यताबाट जान्छौँ।
यता मन्दिर थियो होइन।
हो लु निकाल।
ए हेर्नु, अह
थाम्छ जस्तो छ है, थाम्छ जस्तो छ।
हजुर हो रहेछ,
यी सिसा यो चाहिँ मैले पर भेटेको।
सेतो हो यो चाहिँ नि
यो हिउँ जस्तो छ।
हो।
लैन लैन लैन, हामी अब तेर्सो हो।
अझै निकालौँ भनेको। यता हेर्नु न फुफू, यी मैले भेटेको नि, हेर्नु
ए सिसा,
खोइ सिसा
साथीहरू।
यहीँ सिसा हो त, मुनि पानी छ, माथिबाट तुसारो जमेर कि।
पानी होला नि त यो मुनि त फेरि। ओ
ओ लु लु लु, यहाँ यहाँ
लु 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 लु, हामी यताबाट आएको, यता जाँदैछौँ।
ए लु निकाल न,
आमामा कत्रो
पाना आयो पाना, हेर्नु मैले पाना निकाल्यो।
पानीको पसला, ए मेरो त घर छैन दिलमा बस्न।
ए ए हेर्नु गीत यहाँ पनि सिसा छ।
उसको गीत।
यी
यहाँ पर पानी रहेछ।
यी हेर्नुमा अब हात ठिराएर
हो जाडोमा के तिमीलाई उ भएको नि।
हर्ने यो
ल
उताको झ्याप्रा पो छ त।
अँ रहेछ नि।
उता मम्मी
सिसा
हात मम्मी,
आछु जाडो कान्तारो।
मैले यही खोलाको कुरा गरेको के मम्मी, मैले यो खोला के कुरा गरेको नि, मैले यही खोलाको कुरा गरेको के।
ओ खोला, यहाँ खोला।
यही खोलाको
यहाँ मलाई यहाँ स्विमिङ खेल्नु मन लाग्दैछ।
जलजले खोला हो, जलजले खोला।
ल खेल न त।
त्यहाँ होइन न, टुप्लुङ्गै पछि जान्छ अनि
अरे पस्छ है त्यहाँ जाडोमा फेरि लुगा फेर्ला नि।
भरे त्यहाँबाट जाउँ मुनि पछि जान्छ।
मैले यो खोला, यो मम्मी पछि आयो भने यहाँ स्विमिङ खेल्न पर्छ ल।
ल वा हेर्नुहोस् यस्तो राम्रो डाँडामा आइपुग्यो हामी। अनि गलियो पनि सेसे भइँदैछ।
यो चाहिँ मयिङ डाँडा चाहिँ होइन साथीहरू, र खै चाहिँ साल्पा सिलिजुङ जाने बाटो हो।
मेरो रट्टु
अब चाहिँ तातो हुन लाग्यो, तातो हुँदैछ। तलतिर चाहिँ अलिक चिसो चिसो हुँदैछ।
घाम लागेर
यो जङ्गल जङ्गल हिँडेको नि त, त्यो भएर
पछि यहाँ ठुलो ठुलो भन्छ, कस्तो दामी देखेको है।
बर्खा झन् एकदम राम्रो हुन्छ यता। तर कुहिरो लागेर खासै केही देखिँदैन नि त। अहिले चाहिँ खुल्ला खुलिएको छ मौसम, एकदम राम्रो भइरहेछ। हामीले अरू साथी पनि ल्याउँ भनेको खासै भएन पनि, भ्याएन पनि। अनि हामी तिनजना मात्रै जाँदैछौँ। के गर्नु र हो?
भिडियोमा कता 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 हो, यता त
आउन हिँड्दै आउन भनेको।
ओहो, हामी चाहिँ यता यो मुन्डुम ट्रेनको बाटो हिँड्दैछौँ। म चाहिँ यता पछाडि लास्टमा भिडियो खिच्दै खिच्दै सुनिमा युट्युब च्यानलमा चाहिँ यता म पनि छु है त।
म के भन्नु लागिरहेको थिएँ म
त्यो चाहिँ के हो, ट्रेन थिएछ कि के हो?
पहिला नि भाउजू, म भूमि दाजु होइन,
चाहिँ आगो फुकेको रहेछ, आगो फुकेको रहेछ। म चाहिँ खै के पो भन्दै थिएँ।
यहाँ भात पकाइ खाएको अनि एउटा कुखुरा।
यता
हामी चाहिँ यहाँ खेल्दैछौँ। एनुमाले हानु है, हानु हान न हेत्तेरिका।
मैले हान्छ कि हान्दैन है? खै फेरि हान त, फेरि हान्ने। एमएमको पालो है। अँ
लु लाग्यो लु, मैले हाने अब चाहिँ। खै त ऊ ढुङ्गा यसले चाहिँ लाग्छ के। आइया
भएन, मेरो पालो है। म हान्छु।
भाउजूले चाहिँ लाग्छ सिधै हो।
खै यहाँ
खै खै
खिचिदिनु है त, म हान्छु।
हुन्छ
फेरि आइस खेल्नु।
कसले हान्छ? तिनजनामा एकजनाले कसले हान्छ?
भाउजूले लु ढलो त।
मैले चाहिँ ढालेँ।
लु भाउजूले ढाल्नुभयो।
कहाँ गएको नि हेर्नुमा?
एनुमा परदेखि आउनुभयो है।
मैले चाहिँ ढालेँ।
लु ढाल्नुभयो, सकिनौँ हामीले त।
सुम्निमा र एनुमाले चाहिँ ढाल्न सकेन, मैले चाहिँ ठ्याक्कै ढालेँ कि।
आयो एनुमा चाहिँ ऊ पर खेल्छ, हामी चाहिँ जाँदैछौँ अब।
हामी गयौँ है, तिमी खेल्दै गर एनुमा।
हेर्नुहोस् यस्तो सितै सित्रै छ हो
आमा तुसारो सिधै हिउँ जतिकै नि।
तुसारो हो।
आमामा तुसारो है।
कति धेरै है
यो घामले नभेटेको ठाउँमा चाहिँ ठ्याक्कै उ जतिकै छ कि, हिउँ जतिकै।
हो। आमामा लु यस्तो दामी हुँदैछ है त। हजुर
मम्मी,
जलजले खोला।
मैले आइस भेटाएको यो जलजले खोलामा, हेर्नु कति मोटो छ।
हिँड हिँड, राम्रो छ। हेर न जाडोमा कस्तो चिसो नभएको तिमीलाई, कति फुर्तिलो हौ। हामी त, म त अहिले त फुर्तिलो छैन, फुर्तिलै छुइनँ है म चाहिँ है।
अब हामी यो चाहिँ हामी हिँड्दै गरेको चाहिँ उको बाटो हो, मुन्धुमको बाटो, मुन्धुम ट्रेलको बाटो हो।
मुन्धुम ट्रेन।
अनि यता चाहिँ खासै मजाले भएको छैन रहेछ, बनाएको छैन होला। अनि ढुङ्गै ढुङ्गा लगाएको छ नि त कोहीतिर त। तर म
यहाँ त खोला खोला जानुपर्ने रहेछ।
भिडियोतिर मात्रै हेरेको, अनि म हिँडेको चाहिँ छुइनँ। अनि कस्तो छ होला भनेर हेर्दै हिँडेको। खोइ यस्तो मात्रै छ त हाम्रो मुन्धुमको बाटो त।
ए यस्तो आइस पनि छ है टन्नै।
खोला आइपुग्यो,
बाटो त यतातिर त खोलै खोला जानुपर्ने रहेछ।
खोला खोला रहेछ मुन्धुम बाटोको चाहिँ। यता चाहिँ मुन्धुम बाटो होइन नि मराई?
म खोला खोला जाने फुपू।
हिँड्नुपर्ने रहेछ।
भन्नु केही छ कि? भन्नु केही छैन अरे उसको माथि खोला खोला जाने अरे ऊ चाहिँ।
म छ टन्नै छ।
आऊ न ल। कति धेरै यहाँ आइस
यहाँ हेर्नु त।
के देख्दैछ देख्दैछ मैले।
आइस चुट्टा खाइसक्यो हो,
जस्तो नि। ए नुमाले खुब यस्तो चाहिँ भेट्दैछ है।
घामले के खबर?
घामले पक्लिसक्यो।
तातो भइसक्यो। त्यो जुत्ता बस्ला पानीमा अनि दिनभरि खुट्टा उ हुन्छ। छोड्दै छोड्दै
यहाँ हेर्नु कत्रो ठुलो।
कस्तो राम्रो खैना चाहिँ रहेछ।
खोला कि
ढुङ्गा पनि सिधा भएको तल तल पुगेको छ, चुच्चो तल। एउटै ढुङ्गा भाउजू यो।
एउटै तलदेखि
म यहाँ त हेर्नु।
माथिसम्मै रहेछ हौ, माथिसम्म ए ऊ माथिसम्म रहेछ हो।
यी ऊ त्यहाँसम्म माथिसम्मको त होइन, यहाँ चुट्टिएको छ होला कि होइन?
माथिसम्म रहेछ त।
एउटै ढुङ्गा लामो रहेछ त्यही भएर। हामी टक टक हिँड्दैछौँ।
गली है
खै त भिडियोमा देखेको चौताराहरू नै छैन।
भिडियोमा देखेको चौतार त डाँडातिर कता हो, कता उपरतिर
उता हो कि अगाडि हो कि
उता होला हौ,
अगाडि हौ।
अगाडि होइन उता जस्तो लाग्यो।
मयुङ डाँडा पनि टुरिस्ट आउने ठाउँ भइसक्यो। अमेरिकादेखि पो आउँछ टुरिस्टहरू है।
कति धेरै आउनुहुन्छ नि,
देखिँदैछ हिमाल?
तर यहाँबाट यहाँ त नदेखिने रहेछ, गोबरमा त नदेखिने रहेछ।
देखिँदैन रहेछ, गोप्रोमा नदेखिँदो रहेछ।
हामी चाहिँ यस्तो डाँडामा गयौँ, आइपुग्यौँ।
त्यो डरिरहेको हामी मयुङमा घुम्नु भनेको
त्यो चाहिँ साउने डाँडा हो।
साउने डाँडा हो डढेको चाहिँ।
त्यो चाहिँ साउने डाँडा, साउने त पुग्यो
त्यो डाँडामा चाहिँ हामी बस्छु, हामी जानु भनेको हुँदैन कि क्या हो।
म तपाईँहरूलाई हिमाल देखाउँछु यहाँ माथिबाट उता पल्लोपट्टि
हिमाल।
अब जोन्सनहरूको घर एन्युमा तपाईँहरूलाई थाहा छै होला कहाँ हो, कता पर्छ।
भनेको, तर हामी गएको थिएनौँ नि हजुर।
यहाँ हेर्नु है, हामी अब सिधै जोन्सनहरूको भनौँ न घरमा पुग्न लागिसक्यौँ।
होइन कोट
गोठ
हामी मयुङ डाँडा जाँदैछौँ।
मयुङ डाँडा है, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। भोजपुर कोशी प्रदेश होइन, टेम्के मयुङ वडा नम्बर 1। त्यहाँदेखि चाहिँ हिमाल पनि देखिन्छ है। ऊ हिमाल हेर्नु न कस्तो दामी है, भ्यू पनि एकदम मस्त।
मस्त मस्त
त्यही त मस्त मस्त।
कस्ता त्यस्ता हुनुहुन्छ होला।
मस्त हुनुहुन्छ होला। आै उकालोमा दामी भयो नि,
घाम लाग्यो।
कस्तो आनन्दको मौसम भयो। म त आज आउनु त भाग्यमानी।
ऊ त्यहाँ हेर्नु न साथीहरू, मयुङ भन नि हिमाल कस्तो राम्रो देखिएको है। हाम्रो मयुङदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। सो पछाडि चाहिँ सुनिमा फुपू र हाम्रो मम्मी हुनुहुन्छ, अनि म चाहिँ अगाडि अगाडि हिँड्दैछु तपाईँहरूलाई हिमाल देखाउनु। म कस्तो ज्ञानी है, तपाईँहरूलाई हिमाल देखाउनु भनेर अगाडि अगाडि हिँड्दैछु। पछाडि हाम्रो मम्मीहरू चाहिँ गल्नु भएर। ओहो यस्तो मस्ती छ आउँदैछ, देखि हेर्नु। ओ मयुङ हेर्नु, मयुङ भन्दा नि त्यहाँको हेर्नु न, ऊ हिमाल, ऊ हेलिकप्टर हिमालदेखि छिर्रो। त्यो चाहिँ थाक थलोको सुटिङ त्यो देखिरहेको, यो चाहिँ जोन्सनहरूको घर है। हेलिकप्टर देख्नुहुँदैछ कि छैन? एकदम राम्रो लाग्यो तपाईँहरूलाई। अझै हामी त्यो चुच्चीमा पुग्ने भनेर आएको, अब के कस्तो हुन्छ, पुगिन्छ कि पुगिँदैन हौ। हिँड्दा हिँड्दा गरेर आइपुग्यो। यतिमा भए पनि ओहो, हेलिकप्टर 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 हेलिकप्टर। आमामामा, गयो मयिङलाई
यहाँ बिसाउने ठाउँ रहेछ एउटा चौतारा होइन,
चौतारा माथि धौतारा तानेर। अघि ऊबाट आएको त मान्छे त हरायो त, बाघ भालुले त खाएन।
लु हिँड न तिम्रो मान्छेहरू।
खायो भाग भालुले। यहाँ छ चौतारा बिसाउने ठाउँ। हेर्नु महाराजले पानी खाँदैछ, यहाँ धारा रहेछ नि त।
लाल बट्टा इस्कुसको मुन्टो आलुको गुन्द्रुकको तरकारी कति मिठो हुन्छ रे।
लु हामी चाहिँ निकै माथि आइपुगिसक्यौँ। अनि हिमाल ऊ त्यहाँ देखिँदैछ। अनि यहाँ उ त्यहाँनिर होमस्टे हो। यो चौरीको गोठहरू मान्छेहरू बस्नुहुन्छ हाम्रो गाउँकोहरू। अनि हामी चाहिँ माथितिर जाने, अब पहिला माथि माथि घुमौँ अनि तल झरौँ है त।
कहाँ देख्यो है?
पर यस्तो घुम्नु मुन्टोहरूमै
हुन्छ, के गर्नु भनेको मान्नै पर्यो सानो मान्छेले।
मरिसक्यो भने फेरि घाम धुममा पसेको।
अँ त्यही त नि।
त्यो कसको गोठ हो मम्मी?
हामी चाहिँ डाँडै डाँडा जाँदैछौँ, उकालो उकालो।
हिमाल चाहिँ यहाँ छ।
तिमी हिमाल त माथिल्लो डाँडामा हो। अनि हावा पनि सरर आउँदैछ अहिले चाहिँ। है गलिसक्यो। हामी चाहिँ माथि उकालोमा हिँडेको हिँडेको हिमालहरू त उपर देखिँदैछ।
यहाँ पर रहेछ हिमाल देखिने ठाउँ।
ओ अब यहाँबाट देखिँदैछ, कस्तो दामी।
देखिँदैछ नि
अँ
के हिमाल हो?
हिमाल, हिमालय चुली देखियो है, कस्तो राम्रो। वा यताबाट देखिँदैछ, कस्तो दामी देखिरहेको छ। खोटाङ देखियो, खोटाङ। ऊ त्यहाँ सुम्दे स्कुल, त्यहाँ केदार ज्वाइँहरूको घर होइन त। यहाँ न यहाँदेखि त्यही गाउँमा बस्नुहुन्छ उहाँहरू। हिमाल देखिरहेको छ यहाँबाट चाहिँ। जाउँ एनुमा रिसाएर कता गयो गयो, के जाँदैछ साथी, कता गयो? चिलिमे ढुङ्गा बाक्सीले बजार, खै के जति गीतहरू पनि ढुङ्गा कत्रो कत्रो। एनुमा चाहिँ पर रिसाएर गएको थियो, साथी जाँदैछ किसी लागि, उसले डर त छ आउँदैछ कि होइन भनेर। हिमाल देखियो, वा यहाँ कस्तो दामी देखिने रहेछ।
हिमालमा हिउँ देखियो है। हिमालमा हिउँ
ए
उँभो झन् राम्रो राम्रो देखिँदैछ नि।
अँ रहेछ।
यो डाँडो चाहिँ मलाई पुगेकै छैन है,
म यो डाँडा पहिल्यैदेखि आउनु खोजेको, कति भयो यहाँ आउनु खोजेको, तर आज आइपुग्यो।
म आएकै थिइनँ यो
यहाँबाट देखिँदो रहेछ, हाम्रो मयाङबाट पनि देखिन्छ देखिन्छ भन्थ्यो, थाहा नै थिएन, आएको पनि थिएन। अनि आज चाहिँ आइपुग्यौँ है हामी। यहाँ हेर्नुहोस् कस्तो दामी देखेको यहाँबाट। आम्मा, यहाँबाट पनि देखिँदो रहेछ। बिहानै चाहिँ झन् कस्तो दामी देखिन्छ होला। हिउँ पग्लिसकेछ त्यही त, कस्तो दामी यहाँबाट देखेको। तर यहाँ त कस्तो दामी देखिरहेको छ। म त आनन्द भयो यो हिमाल देखेर त। हिँड्नु नसक्ने मान्छे पनि हिँड्नु सक्दैछु है। हामी यस्तो राम्रो ठाउँमा आइपुग्यौँ है, हेर्नु होला हजुरहरूले पनि। ए म चाहिँ किसी जाँदैछु यहाँ पर, अलिक नजिक नजिक अलिक परदेखि खिच्नु भनेर। हावा आइरहेछ हल्का हल्का सरर। एन्नुमा यो पर कराउँदैछ, कता गयो एन्नुमा? यहाँ फोटो खिच्नुपर्छ, हेर त कस्तो दामी।
म त नपिसाइकन आएको त, भन नि पिसाए।
वा हामी आइपुग्यौँ अब।
कस्तो राम्रो हिमाल देखियो है। कुहिरो पनि आउँदैछ है, छल्दैछ हिमाललाई।
भिड छ?
हेरेर आइसकेँ म।
हेरेर आइसकेको? मालिङको ढड्डी घाँटी रहेछ, मालिङको देखिँदैछ।
पारी
अँ नि, त्यो मालिङको ढड्डी देखिँदैछ। कस्तो छ अरे? भिड छ अरे? भिड छ अरे? हेर्नु मैले हेरेर आइसकेको अरे।
कस्तो छ, चिप्लिँदै चिप्लिँदै जान्छ, झन्डै चिप्लेर म तल लडेँ।
18। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यौँ है। कस्तो राम्रो देखिरहेको छ है।
यस्तो ठाउँ है, तर कुहिरो आउँदैछ।
तर अलिक हामी कुहिरो आउँदैछ अनि पक्लिँदो रहेछ, सेतो छैन, बिलिएको छ हिउँ।
हिउँ भिलिसकेको छ।
हेर्नुहोस् कस्तो आनन्द भयो।
मिठो हुन्छ, मिठो छ, मिठो छ
तपाईँहरूसँग आएको भने म अर्किँदै आउँथेँ, न त नि आफै आएको त सरासरी हिँडेको एकैछिनमा।
हो र।
पिरिसको फल आइपुगेको छ।
मम्मी ऊ त त्यस्तै देखिँदैछ नि पारीको जस्तो, हो त्यस्तै भिड छ।
कस्तो राम्रो देखियो।
त्यो पल्लो डाँडा झन् कस्तो नजिक देखिन्छ होला, धेरै नजिक, माथिबाट होला।
नजिक होला नि। कहिले पुग्नु फेरि, कहाँबाट जानु? माथि त्यस्तो घुम्नु।
ऊ त्यहाँ छ त बाटो थोरै थोरै के के।
यो पारी ढोल टाँसेको कहाँ ल थुम्लुङ जाँदैछ यो ढोल टाँसेर।
यो हाम्रो गाउँ मावला हो मम्मी, ऊ त मावला हो।
मावला उस्तै। यो
ल मम्मी
लु हामी चाहिँ अब तल हाँस पोखरीतिर जान्छौँ अनि यता त्यता अलिअलि घुम्छौँ अनि त्यहाँदेखि चाहिँ फर्किन्छौँ, किनभने भोलि काठमाडौँ जानुपर्छ नि, छिटो छिटो फर्केर गएर सामानहरू प्याक गर्नुपर्ने हुन्छ। ऐ टाउको पनि दुख्नु लागेको चिसोले जस्तो छ, फेरि घाम त लागिरहेछ, हावा तर चलिरहेछ। सिरिरी छिटो आऊ हेर्नु मलाई, म चाहिँ गएँ भने। वा कस्तो राम्रो राम्रो देखिएको। हामीले हेर्दा चाहिँ त्यहीँ जस्तो देखिँदैछ, तर यो गोप्रोको चाहिँ जुम हुँदैन नि त, त्यही भएर चाहिँ खासै खिच्नै पाइँदैन क्या। त्यता त्यता होइन भाउजू, तल बाटो, तल मान्छे दुईजना उठ्दैछ नि,
कहाँ मान्छे होला र अघिदेखि उठ्दैछ के हो?
गफ लाग्छ होला।
है
हेर्नु मराई मोज गरिरहेको छ, यत्रो उयो जत्रो झोला बोकेर। हेर्नु मराई हामी रनिङ गरिरहेको छ।
सुन्नीमा फुफू कालो कराई मुसापोली खाई
अनि अरू केही छ कि, केही छ कि भन्नु?
गनक खाई अरू सिकुटे पोली खाई आई कालो कराई हो।
ओह्रालो झर्दैछौँ। हाँस पोखरी नजाउँ है, नजाउँ न हौ, लिएन नि त नि।
जाम जाम कस्तो छ यहाँदेखि पनि देखिँदो रहेछ त है, यहाँदेखि पनि देखिँदैछ।
हामी चाहिँ उफ्रिँदै झर्दैछौँ ओह्रालो।
त्यत्रो माथि किन गएको हामी?
के हो?
हिमाल के देखिँदो रहेछ नि।
अँ देखिरहेको छ त हजुर,
देखिन्थेछ नि, देखिन्थेछ हिमाल के यहाँदेखि पनि।
यहाँबाट देखिँदो रहेछ है।
हामी चाहिँ माथि माथि निस्क्यो।
अँ त्यहाँदेखि माथि चाहिँ खुल्ला देखिँदो रहेछ, माथिबाट चाहिँ फोटो भिडियो खिच्नु चाहिँ माथिबाट सहज राम्रो आउँदो रहेछ नि।
हिँड्न
हेर्नु मे है, यहाँ चाहिँ चिरान मान्छे राखेको ठाउँ पनि छ है। पहिला सुटिङ पनि भएको थियो एकचोटि रे, तर मैले देखिनँ, हेरिनँ। है कस्तो डाँडामा लगाइदिएको रहेछ। यतै लेकतिर मरेको मान्छेको मरेको होला, अनि त्यही भएर यतै राखिदिएको होला नि। हेर्नुमा यो चाहिँ राईहरूको के के को नि, गुरुङको रहेछ के हो, गुरुङको रहेछ।
होइन ल राखेको त होइन। कसरी आमामा कति साल
नम्बर पनि राखिदिएको रहेछ त।
फोन नम्बर रहेछ
कल गर्नु सक्नुहुनेछ अनि म आउँदैछु भन्नु सक्नुहुन्छ।
अँ यहाँ नम्बर देख्नु सक्नुहुन्छ होइन, गोट स्टेको,
गोट स्टेको।
आई भेटाउँदिनँ पो रहेछु।
गोट स्टे पराएको रहेछ नि।
माथिको
यहाँ होमस्टेको पनि नम्बर रहेछ, यहाँ राखिदिएको रहेछ कार्डमा लेखेर।
ओ घोडा
हामी चाहिँ फेरि यहाँ बिसाएको छौँ एकछिन। अब चाहिँ हामी ओह्रालो लागेर तेर्सो जान्छौँ, अनि पर हाँस पोखरीतिर अलिअलि देखाउँछौँ तपाईँहरूलाई। अनि त्यहाँदेखि चाहिँ हामी होमस्टेमा जान्छौँ अनि मोमो खान्छौँ,
मोमो चाहिँ खाएको छैन, मोमो खान्छ।
अनि त्यहाँदेखि घर जान्छौँ। छिट्टो घर पुग्नुपर्ने छ। अनि त्यही हो। यहाँ नम्बर देखाउँदै थिएँ मैले, फोन अफ भइगयो र, ए अफ भइगयो मेरो गोप्रो नै। ए नम्बर। हामी चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ, माथि पनि हिँड्दैछ चारजना, जाँदैछ उकालो। हामी चाहिँ यता जाने हो। अबेला घोडाहरू परे, तिनवटा घोडा।
हामी चाहिँ यहाँ हाँस पोखरीभित्र छिर्यौँ अनि जाँदैछौँ। तर अहिले पानी त्यति धेरै छैन रहेछ, जस्तो तलतिर तलतिर मात्र रहेछ।
उँधो उँधै रहेछ नि।
बर्खा चाहिँ माथि समय हुन्छ।
तर ठुलो खुसी कि।
यहाँ आइपुग्नु लाग्यौँ हामी चाहिँ।
यता हेर्नु न, कता घाँस।
बढेको हो
माथि पर छ त बाबु।
कुन त एनुमा नजाऊ, चिप्ली जाला है।
Ice ice.
Ice
उँधो नजानु है, पानी परेको रहेछ हौ।
आइसी यस्तो डुङ्गा पनि छ तर यो चल्दैन चल्दैन खोला रहेछ।
यता हेर्नु न, यता हेर्नु त। ए मम्मी यता हेर्नु
कत्रो है पानी। म डर पो लाग्यो मलाई त फेरि। यता यहाँ चाहिँ सम्म चाहिँ राम्रो रहेछ।
है। फेवा ताल भन्दा कमको छैन। म त जानु पो मन लाग्यो।
पानी यता आउँदैछ जस्तो छ। तलतिर त फेरि एनुमा जानु हुँदैन नि। भाउजू चाहिँ तल जानु हाँस खिच्ने भन्दै हाँसु पर पानी भएर पछि जाला है साथी। यस्तो छ यो बर्खा चाहिँ झन् ठुलो हुन्छ, यहाँसम्म हुन्छ। यहाँ त पूजा गरेको थियो कि हो कि पूजा गर्नुलाई तयारी राखिराखेको हो कि, यस्तो छ त यता सबै। भाउजूहरू चाहिँ ऊ पारी जानुभएको छ, एनुमा पनि जाँदैछ। म चाहिँ नजाने, जाँदा जाँदा हिलो जुत्ता पछि गएर बिजोग भयो। हाँस हेर्नु हुँदैछ भाउजूहरू चाहिँ। ऊ तल चाहिँ हाँस कुदिरहेछ है, पानी हाँस। ऊ तल घाम ताप्नु निक्लेको होला। भाउजूहरू चाहिँ एक फोनको घुमेर आउनु हुँदैछ। म चाहिँ यहीँ बसिरहेको छु है त, पर्खिरहेको छु उहाँहरूलाई। अब चाहिँ हामी निक्लिन्छौँ अनि यहाँ पर होमस्टेमा पस्छौँ अनि त्यहाँबाट चाहिँ हामी घर जान्छौँ सरासर। अनि 1 बज्नु लाग्यो, कति बेला हो, ठ्याक्कै 1 बज्यो। अब चाहिँ हामी निक्लिँदैछौँ पोखरीबाट उकालो।
हजुर
1 बजिसक्यो। एन्नु मेरै
खाता कति बज्ने हो?
कति बेला पुगिने हो थाहा छैन। हामी चाहिँ गलेर एकदम यस्तो भयो। आए
रुमाल मजाले देखेँ है।
होमस्टे जाउँ ल। खुट्टामा झन् आयो कस्तो जुत्ता यस्तै गर्छ के हुन्छ के। ए
त्यही भएर म लाउँदिनँ त अरूको।
पुर्लुक नि लडेर म झन्नै गएँ गोर्खाली। यस्तो भयो क्या यस्तो।
अँ हो, त्यसरी मेरो त झन् खुट्टा तल पो पल्टियो त।
हुँदैन
आउ न छिटो। यस्तो फुसुरुरुको है। अब चाहिँ कुहिरोले छलो। हामी चाहिँ यहाँ होमस्टे आइपुग्नु लाग्यौँ। होमस्टे यहाँ यो होमस्टे चाहिँ केटीले के गर्छ, लोक्तो तास्दै रहेछ हौ। हजुर
होइन, म तपाईँभन्दा जेठो कि कान्छी हो।
मलाई मलाई
फेरि खालौ एक लाती
अनि अरू के छ, अरू के छ?
तँलाई ए दिन्छु म तँलाई होइन, फर्की फर्की नहेर मलाई, मासु भात दिन्छु म तँलाई। कस्तो छ? एकदम मस्त छ नि
मस्त छ, व्यस्त छ, काममा बिजी छ होमस्टेको मान्छे।
हालखबर।
पैसाहरू कमाउँछ साथीभाइहरू यसरी। 30 भर्खर आएकै आउँदैछु नि त। के साह्रो पैसा यो
पैसाको मुठाहरू कम्ती साह्रो छ।
खै काकी कहाँ?
लोक्तो काटेर कसले निकाल्छ यो?
एक्लै हो?
कसले ल्याउँछ?
होमस्टे यस्तो छ है हाम्रो मयङ डाँडाको। सुँगुर पनि छ को? सुँगुर सुँगुर पनि यत्रो पारेछ भुसटुक्रे। सुँगुरहरू मोटेर यत्रो।
हामी चाहिँ एकदमै गलेर बसिरहेको छौँ। अब यहाँ चटपटे खाजा खाएर झर्नुपर्ने हुन्छ, अरू छैन होइन। अनि एनुमालाई चाहिँ मोमो खान्छु भन्दै आउँदै थियो। अनि नपाउँछको मोमो चाहिँ मोमो पाउँदैन नि त, लेक हो धेरै माथि लेक।
मोमो खाने भन्छ
त्यस्तो मोमो चाउमिनहरूको सपना देखेर नआउनु होला। एनुमा राईलाई भन्दैछु मैले। अनि एनुमा राईले काँक्रा भेटी पाएर यहाँ टोक्दैछ होइन एनुमा राई?
गोठे स्टोरमा।
यहाँ
दुःख दिँदैनौ हामी त यहाँ खाने काममा।
मम्मी
ल खाऊ
आउनु है।
चटपटे, हाम्रो चटपटे।
सरपटे बटबटे।
मलाई खासमा यस्तो कालो मसला मन पर्दैन को बिर्सिगएछु भन्नु।
के को मसला हो यो चाहिँ?
यो
के भन्छ?
घङ्गे
ए चटपटे
चटपटे खाएको चाहिँ नि अब।
चटपटे
हाम्रो कोकोला छ नि।
परेछ त झोलामा।
कसको ब्यागमा?
पिरो भयो मिठो।
लाउरे चाहिँ छैन अहिले पुष्पा? बन्द
लाउरे को लाउरे हो?
म लाउरेको घर छ त।
घर पनि छ यहाँ, खाली छ। लु हामी चाहिँ अब खाजा खाएर लाग्यौँ। लु बस है शेर्पेनी कान्छीहरू राम्रोसँग।
त्यता हो र बाटो, यता पो त।
उ त्यता पनि छ नि, उता निक्लिने।
त्यतै छ पनि।
लु हामी चाहिँ जाने हो अब ओह्रालो ओह्रालो।
लागि लु बस है पुष्पा।
बस है पछि आउला अब।
ओह्रालो लागि
अँ जाने। हामी चाहिँ अब घर जाँदैछौँ। फिलिली फिलिली हिँड्नु सकिँदैछैन, गलिएछ दिनभरि डाँडा डाँडा हिँड्दा। अनि त्यही भएर हामी झर्दैछौँ अब बिस्तारो
हेर आज हामी चाहिँ उमा कुदेको हो कि त्यो माथि हिमाल हेर्नु, हिमाल हेर्नु।
डाँडामा। हिमाल तिम्रो जुत्ताको लेस खुस्किएछ। म त आज त कति लड्यो, लड्नु हो भन, कति लड्दैछु गो। चिप्लेको चिप्लेको, लडेको लडेको।
मलाई लडेको छुइनँ नि।
तिमी त लडेको छैनौ। के गर्नु थालेको?
त्यति
आया आया खोला
मलाई कति मनपर्छ यस्तो ठाउँहरू।
हो। अनि मलाई के मन नपर्ने ठाउँ छ लु भन त? मन नपर्ने।
मलाई नपर्छ त ठाउँ।
अँ मन नपर्ने
म पानी खाने बाटो।
खाऊ ल। खोला छ यहाँ, पानी खाइरहेछ अनि राईले। हामी चाहिँ अब तरुलबार भन्ने ठाउँतिर आइपुग्न लाग्यौँ। अनि एकदमै जाडो भएको अवस्था। सिमी साग हजुर।
दुईजनालाई गाह्रो भयो, दुईजनालाई।
अनि एकदम गाह्रो हुँदैछको अवस्था हिँड्नु नसकेर।
मम्मी यो सिमसाग होइन?
होइन
सिमी साग जस्तो है कति धेरै बेसरी हुनु नि
होइन, तर यो सिममा हुने झार हो, सिमसाक होइन।
सिमी साग भाइ कान्छा।
सिमसागको भाइ कान्छा।
सिमी साग चाहिँ छैन, भाइ कान्छा मात्रै रहेछ होइन।
सिमसागको भाइ कान्छा हौ।
यहाँ मुनि पानी थियो नि पहिला, कहाँ?
कहाँ कसले त पानी पानी यहाँ छ कुवा
यहाँ पो होला, यहाँ हो पानी। हजुर यहाँ त्यही हो होला, हो जस्तो लाग्यो।
यो हो रहेछ त्यो त।
अब यहाँ तरुलबारदेखि चाहिँ ओह्रालै ओह्रालो हो।
हिउँ पग्लिएर है मम्मी। यो
अनि तल अनि हामी तरुलबार आइपुग्यौँ। यो तरुलबार तल कार्तिके ए
जाने एक भिडी कसले घर आइपुग्यो
होमस्टे जानेहरूले होला नि।
मजाको अघि हामीले खाएको जस्तो भयो।
रातो आहल यता पानी पस्दो र
घाँस पोखरी जत्रो जत्रो भन्नाले सानै छ।
किन बनाएको नि यो खासमा?
रागा खेलोस् भनेर आयो।
मान्छेले नै बनाएको यो खासमा, मान्छेले नै बनाएको। यो किन बनाएको नि खासमा?
रातो हाल खनेको पहिला
अहिले खन्नु छोडेको हो,
खन्नु छोरो पहिला खन्दै थियो,
महिना महिनामा खन्दै थियो यो गाउँको सबैजना भेला भएर।
टोइलेट छ होला भनेर कुदेर आएको त छैन।
यो चाहिँ के हो? पार्टी। यो तिमीहरूको पार्टी हो?
लु गलेर हैरान भयो। अनि एकछिन बिसाएको। ए कति बेला पुग्नु घर?
झाडा पछि त्यसलाई मुछेको छ होला,
पछि जाला र भरे को निकाल हिँड्नुको।
टोइलेटको ढाडभित्र पछि जाला नि।
हामी चाहिँ अर्को बाटो जाँदैछौँ। हाम्रो अघिको बाटो भेट्नु अझै टाइम लाग्छ होइन? होइन अरे के कसो छ, के भन्नु छ क्या?
हो छ।
के छ?
आज चाहिँ हामी हिमाल देखेर मुस्कुराएछ रे।
एकदम हिमाल देखेर एकदम खुसी छौँ हामी चाहिँ होइन? अनि अरू के भन्नु छ?
अरू होमस्टेको भाउ सुनेर झन्डै बिहोस भयो रे।
अनि त्यो त होइन, बोकेर लानुपर्छ, महँगो ठिकै छ त, त्यति त हुन्छ होइन?
होमस्टे हो,
होमस्टे गोट स्टे छ सबै मइङ डाँडामा होइन? होइनमा?
म अहिले भन्दैन, होमस्टे चाहिँ मन पर्यो, तर खानेकुरा पनि मन पर्यो, सामान पनि मन पर्यो, घर पनि मन पर्यो, ठाउँ पनि मन पर्यो, तर त्यो होमस्टे चलाउने मान्छे चाहिँ मनै परेन।
किन कसरी
खै किन हो, खै कसरी त्यही थाहा भएन। क्या भन्नु पर्यो, भन्नु त पर्थ्यो
भन्नु पर्यो नि त। तेर्सो हो कि ओह्रालो हो?
तर
गोठ जाने बाटो पनि छ त्यो ओह्रालो त है? कस्तो करो रुख हो। लु है रात पर्नु लाग्यो। अहिले चाहिँ हामी चाहिँ झर्दैछौँ ओह्रालै ओह्रालो, घर आइपुग्दै छैनौँ। कति बेला पुग्ने?
पुगिआउँछ हिँड्नु है।
किन किन मम्मी
कहाँ पुग्नु नि? तिते खोज्नु, तिते खोज्नु। भाउजू चाहिँ जङ्गल जानुहुँदैछ, हामी चाहिँ घर जाँदैछौँ। भाउजू चाहिँ तिते खोज्नु जानुहुँदैछ।
तिते खोज्नु?
तरकारी पाउँछन्, तिते भन्छ त्यो, जङ्गलमा पाउँछ एउटा एउटा। अनि त्यो चाहिँ पकाउँदाखेरि तितो हुन्छ।
अनि किन
अनि खास चाहिँ मन पर्दैन मलाई तितो कुरा, तितो चिज चाहिँ नि।
मलाई तिते कराई मनपर्छ, मलाई लास्टै मनपर्छ।
अँ धेरै तितो हुन्छ हौ।
मलाई त्यो फेरि होइन तेलमा तान्नुपर्छ नि, जस्तो हो त्यसरी तान्नु
अनि तितो हुँदैन? ए नतान्नु
यस्तो त्यो काँचै भन्दा अलिक तितो हुँदैन।
हो। हजुर छैन होला, खोजिहालेको होला है। हामी बिहान गएको बाटो आइपुगेको छौँ अहिले चाहिँ। अनि खुट्टा दुखेर उक्लुङ्गी गरेर सुतौँ जस्तो भएको छ, तर के गर्नु गएर यहाँ सामान मिलाउनु पर्ने छ, काठमाडौँ लाने सामान होइन। आऊ न यहाँ बिछाउन, गलेर एकदम थकित भएको छौँ। आए आउनुभयो मम्मी आउनु। कटुसो उ छ ए यो खस्रो घाँसको के हो त ढुङ्गा?
माथि है त
अँ आए गलियो। हामी चाहिँ जाँदैछौँ हिँडेको हिँडेको। यहाँ खोला छ होइन? मराई
हजुर हो नि। सपना राई सुनिमा राई त्यो खोज्दै खोज्दै जाऊँ न।
खोइ त्यो भेटेको छैन, झन्डै भाँच्यो।
ट्र्याक गर्दा।
अहिले चाहिँ हामी अब आइपुग्नु आइपुग्नु लाग्दैछौँ नि मराई। अब उज्यालो उज्यालो ठाउँमा आइपुग्यौँ त। माथि लेक पुगेर पनि झरियो, दिनभरि लाग्यो। मैले अघि भिडियो स्टार्ट गरेको ठाउँमा आइपुगेँ। अनि निङ्गुरे कि नुङ्गुरे भन्ने ठाउँमा। अनि आजको भिडियो के कस्तो भयो यहीँ टुङ्गाउन चाहन्छु, किनभने एकदमै गलेर मेरो ब्याट्री पनि चार्ज खालि अलिक सकिनु लाग्यो। लेकमा झन् चिसो थियो नि त, अनि छिटो छिटो सकिन्छ। अब भाउजू पछाडि आउनुहुन्छ, अनि म र म अगाडि अगाडि बिस्तारै हिँड्दैछौँ। भाउजू चाहिँ त्यो तिते तरकारी हुन्छ नि त, त्यो खोज्दै आउनुहुँदैछ। अनि भन्दै फेरि बाई बाई। अब चाहिँ हामी एकैचोटि भोलि काठमाडौँ जाँदैछौँ मम्मीसँग है त। Bye bye.